संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। नमस्कार। सुन्दर भविष्यको यात्राको निम्ति निरन्तर जुटिरहनुभएका आत्मीय श्रोता, तपाईँको यस यात्रालाई सकारात्मक दिशा प्रदान गर्न सुरु भइसकेको छ कार्यक्रम विकास आनन्द आवाज, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 र 101.8 मेगाहर्जको तरंगमा। आउनुहोस्, कार्यक्रमको अबको चरणमा श्रवण गरौं युवा दार्शनिक गुरु डाक्टर योगी विकासानन्दज्यूको प्रीतिकर प्रवचन।
आत्मीय श्रोता, जय मनोक्रान्ति। एउटा जंगलमा एकजना तपस्वी तपस्या गरिरहेका थिए। उनको तपस्याबाट प्रभावित भएका एकजना जंगलमा बस्ने बुढिया उनलाई भोजन पुर्याउन र पानी पुर्याउन जाने गर्थे। यसरी तपस्वीले परिश्रम नगरिकन पनि भोजन र पानी प्राप्त गर्दै रहे। तपस्या चर्को हुँदै गएपछि स्वर्गमा इन्द्रको भय बढ्न थालेछ। त्यसकारण स्वयं इन्द्र उनको तपस्या भङ्ग गर्नको लागि जालझेल रच्न थाल्छन्। बुढियालाई तरुणी बनाइदिए, कुरूप अनुहारलाई सुन्दर अनुहार बनाइदिए र सदा झैँ नियमित रूपमा भोजन पुर्याउने ती कुरूप महिला अब सुन्दर भइसकेकी थिइन्। एक दिन तपस्वीले के सोचे भने, मैले यहाँ बसेर जति तपस्या गर्नुपर्ने हो अझै तपस्याको मात्रा पुगिरहेको छैन, त्यसकारण म हिमालमा जानुपर्छ जहाँ कोही मान्छे हुँदैन। त्यहाँ म आफैले पात मात्रै खाएर या घाँस मात्रै चपाएर पानी मात्रै पिएर अरूमाथि भर नपरिकन तपस्या गर्नुपर्छ मैले, अनि मात्रै म आफ्नो लक्ष्यमा पुग्छु। यही कुरा उनले भोजन पुर्याउन आउने तरुणीलाई सुनाइदिए। तरुणीमाथि इन्द्रको कपट निगाह परिसकेको कारण तरुणीले भनिन्, हे तपस्वी, हजुरकै सेवा गरेर मैले पुण्य कमाइरहेको छु। मेरो जीवनको कुनै धन छ भने हजुरको सेवा मात्रै हो, एक तपस्वीको सेवा। त्यसबाट मेरो आत्मसम्मान चुलिरहेको छ र मैले पुण्य कमाइरहेको बोध भइरहेको छ। त्यसकारण हजुरले छोडेर जाने कुरा नगर्नुहोस्, मलाई सेवा गर्ने बरु अझ बढी मौका दिनुहोस्। तपस्वी सोचमा परे र उनले तरुणीको कुरा सुनेर यो पनि ठिकै छ नि त, मैले यहीँ बसेर अझ बढी कडा तपस्या गरौँला भन्ने मानसिकता बनाए। उता घरमा पुग्नासाथ, झोपडीमा पुग्नासाथ तरुणीले गहिरोमा सोचिन् कि आखिर एकजना तपस्वीलाई बाँधेर बन्धनमा पारेर मैले कहाँ पुण्य कमाउन सक्छु र? त्यसैले उनलाई हिमालतिर जाने अनुमति दिनुपर्छ मैले। यही सोचेर उनी तपस्वी कहाँ पुगिन्। तपस्वीलाई भनिन्, हे तपस्वी, हजुर हिमाल जानु पर्दैन, तर हजुरलाई मेरो कारणले दखल पुगेको छ भने म नै यहाँबाट अन्यत्र कतै जाउँला, किनकि म जहाँ गए पनि ठूलो फरक पर्दैन। तर हजुर एक ठाउँबाट अर्को ठाउँमा गइरहँदा यहाँको तपस्यामा दखल पनि पुग्न सक्छ। त्यसकारण म हजुरलाई विचलित पारेर, पीडित पारेर यहाँबाट पठाउन चाहन्न, बरु मै जाउँला। त्यसपछि ती महिला कहाँ गइन् थाहा भएन। तपस्वी पनि हिमालतिर गएनन्, त्यहीँ बसेर तपस्यारत रहे। तपस्या उनको बलबुताले भ्यासम्म चर्काउँदै गए, चर्काउँदै गए। अन्ततः देवराज इन्द्रको सिंहासन हल्लिन थाल्यो र त्यसपछि स्वयं इन्द्र तपस्वीको अगाडि उपस्थित हुन बाध्य भए र इन्द्रले तपस्वीलाई भने, भो तपस्वी, आँखा खोल, म देवराज इन्द्र हुँ। तिम्रो तपस्याबाट म पूर्णतया सन्तुष्ट छु, प्रभावित भएको छु। मेरो मन जित्न सफल भयो तिमी। त्यसकारण जुन उद्देश्यको लागि तिमीले तपस्या गरिरहेका छौ, दिल खोल र माग, जे माग्छौ तिमीले आज पाउनेछौ। बाबु, धन दौलत, मान सम्मान या संसारको राज्य के खोजिरहेका छौ तिमीले? के का लागि तपस्या बसेका हौ? ल भनिहाल, म पूरा गरिहाल्छु अहिले। तपस्वीले टाउको हल्लाए, होइन महाराज, होइन देवराज, मलाई कुनै धन दौलत मान प्रतिष्ठाको प्यास छैन, मलाई ती चिजको आवश्यकता छैन र मैले ती चिजको लागि तपस्या गरेको पनि होइन। ए बुझी बुझी, त्यसो भए तिमी स्वर्ग जान चाहन्छौ होला, जिउँदै स्वर्ग खोजेको होला, स्वर्ग जान चाहन्छौ? ठिक छ, म तिमीलाई स्वर्ग लग्न तयार छु, म तिमीलाई स्वर्गको राज्य दिन पनि तयार छु, किनकि तिम्रो तपस्याबाट म प्रभावित भइसकेकै छु। तपस्वीले पुनः टाउको हल्लाए, होइन देवराज, मलाई स्वर्ग पनि चाहिँदैन। स्वर्ग नचाहिने? अब देवराजलाई लाग्यो यो पक्का तपस्वी हो, किनकि जसले धन दौलत होइन, जसले सिंहासन होइन, जसले स्वर्ग पनि मागेन, पक्का तपस्वी। भन त बाबु, अब चाहना के त तिम्रो? मुक्ति होला, मोक्ष होला, होइन र? तपस्वीले टाउको फेरि पनि हल्लाए। Can you imagine it? के माग्दैछन् यिनले? इन्द्र पनि एकछिन झस्के, अब के माग्ने होला? मुक्ति भन्दा माथि त केही छँदै छैन, इन्लाइटनमेन्ट भन्दा माथि त केही छँदै छैन। के चाहन्छौ बाबु आखिर? देवराज इन्द्र भनौँ, त्यो मलाई सेवा गर्न आउने तरुनी कहाँ गएछ त्यो हराकी? मलाई त्यही खोजेर ल्याइदिनु पर्यो। Can you imagine it? कथाको सार, कथाको सन्देश बडा महत्त्वपूर्ण छ। यो कथाले दिन खोजेको सन्देश हो मान्छेले ध्यान, तपस्या, साधना, पुण्य, तीर्थ व्रत, आध्यात्मिक नाममा, आध्यात्मिकताको नाममा के के गर्छन्, के के गर्छन्, कर्म उनीहरूले के के गर्छन्, तर यी कर्मले मान्छेलाई महान बनाउँदैन। मूल कुरो हो त्यो कर्म गर्नुको उद्देश्य महान हुनु पर्यो, नत्र यी तपस्वीले तपस्या गरेकै हो, तर त्यो तपस्या गर्दा गर्दै पनि उनको उद्देश्य कहाँ तरुणीमा फसेर, मोहमा फसेर, मायामा फसेर उनले तुच्छ कुरा माग्न पुगे। तुच्छ कुरा उनको जीवनको उद्देश्य हुन पुग्यो। त्यसकारण सवाल हामी त्याग गर्छौं कि तपस्या गर्छौं त्यो होइन, सवाल केका लागि गर्छौं। यसको ठिक उल्टो सन्त कबीरको कुरा गरौँ। यो कथाको उल्टो सन्देश छ यसमा कि सन्त कबीरले जहिले पनि एउटा जुलाहाको परिवारमा जन्मेको कारणले तानाबाना मात्रै बुन्दै रहे, कपडा मात्रै बुन्दै रहे। तर कपडा बुनी बुनी पनि तपस्या नगरिकन, ध्यानको त्यस्तो गहराईमा घर परिवार छोडेर यात्रा नगरिकन पनि सन्त कबीर मुक्त पुरुष भए। र यता यो कथाको पात्र यत्रो जंगलमा गएर तपस्या गर्दा गर्दै पनि एउटा तुच्छ चिज जीवनको लक्ष्य बनाए। त्यसकारण मान्छेले ध्यान गर्छ अथवा सामान्य काम गर्छ, त्यसले उनलाई उँचो निचो बनाउने होइन। सामान्य काम गरेर पनि उच्चतम उद्देश्य परमात्मा प्राप्ति, मुक्ति प्राप्ति, मोक्ष प्राप्ति राखेको छ भने हरेक सामान्य कर्मले पनि मान्छेलाई मुक्ति दिन्छ। र उद्देश्य यदि तुच्छ छ भने तपस्या गरेर पनि मान्छे पतन हुन सक्छ। यसको सन्देश यही हो, यो कथाको सन्देश। त्यसैले योगशास्त्रमा कतै लेखिएको छ, नास्ति माया समम पापम, नास्ति योगात परम बलम। माया भन्दा ठुलो पाप अरू केही छैन र योग भन्दा अरू ठुलो कुनै बल छैन। नास्ति माया समम पापम, माया भनेको मोह। जब मान्छे माया मोहमा फस्छन् त्यो बेला उनले जीवनको सुन्दरतम कुरा, सबभन्दा महानतम कुरा बिर्सिएर बसेको हुन्छ। र जब मान्छे जागरुक हुन्छ, जब मान्छे जागृत अवस्थामा आउँछ, त्यो अवस्थामा उनले हरेक कर्मभित्र, दैनिक कर्मभित्र बसेर पनि जीवनको उच्चतम कुरा खोजिरहेको हुन्छ। अतः सवाल कर्म होइन, सवाल त्यो कर्म गरेर के खोजियो, सवाल त्यो हो। त्यसकारण खोजलाई महान बनाउने हो भने हरेक कर्म साधना बन्न सक्छ र खोज तुच्छ भयो भने हरेक महानतम कर्म पनि तुच्छ बन्न जान्छ। आजलाई यत्तिकै।
जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन गर्न सघाउने कर्णप्रिय प्रवचन सुन्दै हुनुहुन्थ्यो गुरु डाक्टर योगी विकासानन्दज्यूको आवाजमा। गुरुदेवको प्रवचनका साथ भोलि पुनः उपस्थित हुनेछु। मनोक्रान्तिका विविध जानकारीका लागि सम्पर्क नम्बर रहेको छ 20 90 110 र मोबाइल नम्बर 98 491 17 959। प्रविधिमा साथ दिनुभएका साथी उद्धव अधिकारीलाई धन्यवाद दिँदै कार्यक्रमबाट म सुषुम्ना पनि बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय मनोक्रान्ति।